वर्षौंसम्म काठमाडौँ स्थित एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भइरहेको नेपालले पछिल्लो समय आधुनिक सुविधा सहितका दुई अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्यो। तर निर्माण सम्पन्न भएको महिनौ बितिसक्दा पनि पोखरा र रूपन्देही स्थित दुई अन्तर्राष्ट्रिय विमानस्थलबाट सोचे अनुरूपको उडान अवतरण हुन सकेको छैन। अनेकौं सुविधा दिएर रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरिए तापनि विभिन्न कारण देखाउँदै त्यहाँको उडान बन्द हुने स्थितिमा पुगेको छ। उता पोखरा विमानस्थलबाट त अन्तर्राष्ट्रिय उडान परीक्षणका रूपमा मात्रै सीमित भएको छ। यसरी ऋण खोजेर बनाइएका यी विमानस्थलबाट आम्दानी नै नभएपछि अहिले राजनैतिक दलहरूले नै विमानस्थल खराब ऋणमा परेको निष्कर्ष निकालेका छन्। नेपाली कंग्रेसले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल खराब ऋणमा परेको र यसबाट प्रतिफल प्राप्त नहुने बताएको छ। कांग्रेसले चीनको एक्जिम बैंकको ऋणमा बनेको उक्त विमानस्थल खराब ऋणमा परेको निष्कर्ष निकालेको हो। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको कार्यसम्पादन समिति बैठकमा यसबारेमा छलफल भएको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पोखरा विमानस्थलमा नराम्रो अनुभव भएको बताए। पोखरा विमानस्थलको पनि हाम्रो नराम्रो अनुभव छ, उनले थपे। त्यसको प्रतिफल नआउने सुनिश्चित भइसक्यो, यो खराब ऋणमा पर्यो। बैठकमा बीआरआई अन्तर्गतका परियोजनामा ऋण स्वीकार नहुने र अनुदान मात्रै लिने कांग्रेसले दोहोर्याएको छ। यसअघि चीनले अनुदान प्रतिबद्धता गरेकै आयोजना अगाडि नबढेको विषयमा पनि कांग्रेसले ध्यानाकर्षण गराएको छ। ती परियोजना अगाडि बढेपछि बीआरआई अन्तर्गतका 10वटा परियोजना पनि अनुदानमा अगाडि बढ्ने कांग्रेसको विश्वास रहेको छ। ऋणमा कुनै पनि परियोजना सम्झौता नहुने निष्कर्ष कांग्रेसले सुनाएको छ। यता बाक्लो हुस्सु सहितको खराब मौसमका कारण भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणमा कठिनाई भएपछि 3वटा अन्तर्राष्ट्रिय वायु सेवाले केही समयलाई उडान स्थगन गर्ने भएका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार कुवेतबाट उडान गर्दै आइरहेको जजिरा एयरवेज, दुबईबाट उडान गर्दै आइरहेको फ्लाइ दुबई र बैंककबाट उडान गरिरहेको थाई एयर एसियाले त्यहाँको खराब मौसमका कारण देखाउँदै उडानलाई निरन्तरता दिन नसक्ने लिखित जानकारी दिएका हुन्। भैरहवा विमानस्थल आसपास रहेका सिमेन्ट फ्याक्ट्री, इट्टा उद्योग लगायतबाट निस्कने धुवाँ सहित अचेल चिसोका कारण तराईमा लाग्ने हुस्सुले बिहान उडानहरू प्रभावित भइरहेका छन्। केही दिन यता अन्तर्राष्ट्रिय विमान भैरहवामा अवतरण हुन नसकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डाइभर्ट भइरहेका छन्। त्यहाँ तत्कालै मौसम सुधार नहुँदासम्म उडान गर्न नसकिने जनाउँदै जानकारी दिएका छन्। उनीहरूलाई बिहानपछि दिउँसो वा रातिको समयमा उडान गर्न अनुरोध गरिएको छ। अहिले भैरहवा विमानस्थल 1000 देखि 1200 मिटर हाराहारीमा भिजिबिलिटी हुने गरेको छ। यो भिजिबिलिटी साना एटिआरदेखि ठूला जेट विमान अवतरणका लागि पर्याप्त होइन। यिनलाई अवतरण गर्न न्यूनतम 1800 मिटर भिजिबिलिटी आवश्यक पर्छ। प्राधिकरणले माघ 10 गतेदेखि भैरहवामा उपग्रहको सहायतामा जहाजलाई अवतरण गराउने RNPAR Approach Required Navigation Performance Authorization प्रणाली लागू गर्दैछ। यो प्रणालीमा न्यूनतम 800 मिटर भिजिबिलिटीमा जहाज अवतरण गर्न सक्छन्। प्राधिकरणले जजिरा एयरवेज, फ्लाइ दुबई र थाई एयर एसियालाई RNPAR लागू हुनु अघिसम्म समय हेरफेर गरेर उडानलाई निरन्तरता दिन भनेको छ। यी वायु सेवाले जवाफ दिएका छैनन्। यसअघि कतार एयरवेजले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको उडान बन्द गरेको थियो। कतारले 27 कार्तिकदेखि 15 मङ्सिरसम्मका लागि मात्रै भैरहवा उडान गर्न अनुमति लिएको थियो। कतारको सेवा बन्द भएपछि भैरहवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा 4मा झरेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले 15 मङ्सिर पछि पनि भैरहवा उडानका लागि प्रस्ताव पेश गर्न कतार एयरवेजलाई पत्राचार गरेको थियो। तर कतारले भैरहवा उडानका लागि प्रस्ताव पेश नगरेको क्यानका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताएका छन्। यसैले कतारको भैरहवा उडान फेरि अनिश्चित बनेको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि नेपाल सरकारले विभिन्न राष्ट्र तथा संस्थाबाट ऋण लिएको छ। गौतम बुद्धका लागि एसियाली विकास बैंक र ओपेक फन्डबाट ऋण लिएको छ, जसमा एसियाली विकास बैंकबाट 8 अर्ब 55 करोड रुपैयाँ ऋण लिएको छ। यसको भुक्तानी अवधि 8 वर्षको ग्रेस अवधि सहित 32 वर्षभित्रमा ऋण चुक्ता गर्नुपर्नेछ। उता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण स्रोत चीनको एक्जिम बैंक हो। हालको विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड रुपैयाँ अर्थात् 1 अर्ब 33 करोड 87 लाख 40 हजार चिनिया युआन ऋण लिएको छ। यसको भुक्तानी अवधि 7 वर्षको ग्रेस अवधि सहित 20 वर्षभित्र ऋण चुक्ता गर्नुपर्नेछ। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋणलाई अनुदानमा परिणत गर्न चीनसँग आग्रह गर्दै आएको छ, तर भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा यस विषयमा कुनै पनि सहमति बनेको छैन।